नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। घरेलु राजनीतिमा अनेकन दबाव र अमेरिकी सुप्रिम कोर्टबाट हालै आएको ट्यारिफ सम्बन्धी आदेशले राष्ट्रपति डोनाल्ड ट्रम्प यतिबेला कठिन परिस्थितिबाट गुज्रिरहेका छन्। तर यसबीच सन् 2026 को डाइभर्सिटी भिजा डीभी चिट्ठा विजेता नेपालीका लागि भने ट्रम्प प्रशासनको नीति केही लचिलो देखिएको छ। अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सले अप्रेल महिनाका लागि सार्वजनिक गरेको नयाँ भिजा बुलेटिन अनुसार नेपालका लागि कट अफ नम्बर उल्लेख्य बढाएर 10,000 तोकिएको छ। यसको अर्थ केस नम्बर 10,000 भित्र पर्ने डीभी विजेता नेपालीका लागि अप्रेल महिनामा आवेदन गर्न बाटो खोलेको हो। भिजा पाउने नपाउने भन्ने चाहिँ निश्चित छैन। यसअघि 6500 केस नम्बरको सीमा रहेकोमा अप्रेलका लागि बढाएर 10,000 पुर्याइएको हो। अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको आधिकारिक सूचनामा भनिएको छ, अप्रेल महिनाका लागि डीभी श्रेणी अन्तर्गतका आप्रवासी संख्या सबै क्षेत्र र योग्य देशहरूका लागि तोकिएका योग्य डीभी 2026 आवेदकहरूका लागि उपलब्ध छन्। जहाँ एलोकेसन कट अफ नम्बर देखाइएको छ त्यहाँ डीभी क्षेत्रीय चिट्ठा प्राथमिकता क्रम संख्या तोकिएको कट अफ नम्बर भन्दा कम भएका आवेदकहरूका लागि मात्रै भिजा उपलब्ध हुनेछ। अहिलेको ठूलो परिवर्तन भनेको भिजा जारी गर्ने प्रक्रियामा लगाइएको अनिश्चितकालीन रोक हो। विदेश मन्त्रालयले दूतावासहरूबाट डीभी भिजा जारी गर्ने प्रक्रिया हालका लागि स्थगित गरेको छ। अहिलेको अवस्था अनुसार आवेदकहरूले भिजा आवेदन पेश गर्न र तोकिएको समयमा अन्तर्वार्तामा उपस्थित हुन सक्छन्। अन्तर्वार्ता सफल नै भए पनि हाललाई नयाँ डाइभर्सिटी भिजा चाहिँ जारी हुँदैन। पहिले नै जारी भइसकेको डीभी भिजा भने रद्द गरिएको छैन। ब्युरो अफ कन्सुलर अफेयर्सका अनुसार अमेरिका प्रवेश बारेको अन्तिम निर्णय भने होमल्यान्ड सेक्युरिटीले गर्छ। सन् 2026 का डीभी विजेताहरूले 2025 अक्टोबरदेखि नै भिजा पाउन सुरु गरेका थिए। अक्टोबरदेखि जनवरीसम्म 6000 केस नम्बरभित्रका डीभी विजेता नेपाली भिजा अन्तर्वार्ताका लागि योग्य मानिएका थिए। अप्रेलका लागि केस नम्बरको सीमा बढाएर 10,000 पुर्याए पनि अमेरिकाको पछिल्लो आप्रवासी नीतिका कारण भिजा पाउने भने निश्चित छैन। नेपाली डीभी विजेताहरूले अमेरिकाले यो सरप्राइज दिँदा राष्ट्रपति ट्रम्पलाई भने सुप्रिम कोर्टले उनको सबैभन्दा ठूलो ट्यारिफ जोडिएको मुद्दा नै रद्द गरिदिएको छ। कोर्टले स्पष्ट भनेको छ कि ट्रम्पले जुन आपतकालीन कानूनको प्रयोग गरेर विश्वभरका देशहरूमा आयात ट्याक्स लगाएका थिए त्यो कानुनी रूपले सही होइन। कोर्टको भनाइ छ कि आयातमा ट्याक्स लगाउने अधिकार राष्ट्रपतिमा होइन बरु अमेरिकी संसद कङ्ग्रेससँग रहेको छ। तर अब सबैभन्दा ठूलो प्रश्न के उठेको छ भने सरकारले जुन करिब 133 अर्ब डलर ट्यारिफका रूपमा पहिला नै असुल गरेको छ त्यसको के हुन्छ? ठूला ठूला कम्पनीहरूले अब आफ्नो पैसा फिर्ता माग्न थालेका छन्। विशेषज्ञहरूको भनाइ छ कि अन्ततः कम्पनीहरूले रिफन्ड प्राप्त गर्न सक्छन्, तर यो प्रक्रिया निकै लामो, जटिल र विवादले भरिएको हुनेवाला छ। जानकारहरूका अनुसार रिफन्डको फैसला अमेरिकी कस्टम विभाग, इन्टरनेसनल ट्रेड कोर्ट र अन्य अदालतहरूका माध्यमले तय गरिनेछ। यसमा 12 देखि 18 महिना वा त्योभन्दा धेरै समय लाग्न सक्छ। कयौं कम्पनीहरूले त पहिलादेखि नै मुद्दा दायर गरेका छन् ताकि उनीहरू रिफन्डको लाइनमा सबैभन्दा अगाडि रहन सकुन्, तर आम सर्वसाधारणलाई भने यो फैसलाबाट सिधै पैसा फिर्ता हुने विश्वास छैन। अमेरिकाको कस्टम एजेन्सीसँग यस्तो कानुन छ जस अन्तर्गत यदि आयातकर्ताहरूबाट गल्तीले धेरै शुल्क असुल भयो भने उनीहरूलाई पैसा फिर्ता गर्न सकिन्छ। तर इतिहासमा यो पहिलो पटक हो जब अरबौं डलरको रिफन्ड गर्नुपर्ने भएको छ। हजारौं आयातकर्ता र अरबौं डलरको रकम एकैसाथ फिर्ता गर्नुपर्ने हुन सक्छ, जुन पहिला कहिल्यै भएको थिएन। यता ट्रम्पले भने कोर्टको यो फैसलामा असन्तुष्टि व्यक्त गरेका छन्। अदालतले ट्रम्पको विश्वव्यापी आयात कर सम्बन्धी नीति खारेज गरे लगतै उनले 10% भन्सार कर लगाउने घोषणा पनि गरेका छन्। न्यायाधीशहरूले गत वर्ष व्हाइट हाउसले घोषणा गरेका अधिकांश विश्वव्यापी भन्सार करलाई गैर कानुनी घोषित गरेपछि ट्रम्पले नयाँ भन्सार कर अघि सारेका हुन्। व्हाइट हाउसबाट प्रतिक्रिया दिँदै ट्रम्पले सर्वोच्च अदालतको आदेशलाई भयानक र आफ्नो व्यापार नीति अस्वीकार गर्ने न्यायाधीशहरूलाई मूर्खको संज्ञा दिएका छन्। गत वर्ष ट्रम्पले मेक्सिको, क्यानाडा र चीन लगायत विश्वका धेरै देशहरूबाट आउने सामानमा कर बढाएपछि यसको व्यापक विरोध भएको थियो। अहिलेको नयाँ 10% करले विश्व व्यापारमा पुनः अनिश्चितता थपेको छ। यसबीच ट्रम्प आफ्नो कार्यकालको एक वर्ष पूरा गर्दै स्टेट अफ the युनियनमा सम्बोधनको तयारीमा जुटिरहेका बेला घरेलु र अन्तर्राष्ट्रिय दुवै मोर्चामा दबावमा परेका हुन्। सर्वोच्च अदालतले उनको कर नीतिमाथि रोक लगाएपछि अर्थतन्त्रको सुस्त वृद्धि र आप्रवासन दमनप्रति बढ्दो जन असन्तुष्टिले उनको राजनीतिक धारलाई चुनौती दिएको छ। शुक्रबार सर्वोच्च अदालतले कूटनीतिक लाभका लागि सामाजिक सञ्जाल मार्फत घोषणा गरिएका केही करका कदमहरू अस्वीकार गरेको थियो। सोही दिन सार्वजनिक सरकारी तथ्याङ्क अनुसार अक्टोबरदेखि डिसेम्बरसम्म अमेरिकी अर्थतन्त्र 1.4% वार्षिक दरमा मात्रै विस्तार भएको देखिएको छ। यो विश्लेषकहरूको 2.4%को अपेक्षा भन्दा कम हो। बढ्दो जीवनयापन लगायतका कारण मतदाताहरूमा असन्तुष्टि चुलिँदै गएको सर्वेक्षणहरूले देखाएका छन्। मुद्रास्फीतिको प्रश्नमा राष्ट्रपति ट्रम्पले आफूले आर्थिक सामर्थ्य पुनर्स्थापित गरेको दावी गर्दै आएका छन्, तर विश्लेषकहरूले जनतालाई वास्तविक खर्चको अनुभवले नै प्रभाव पार्ने बताएका छन्। जीवनयापन महँगो भएको र आप्रवासन दमन अपेक्षित रूपमा लक्षित नभएको धारणा आम मतदातामा बलियो बन्दै गएको छ। नोभेम्बरमा हुने मध्यावधि निर्वाचन नजिकै जाँदा प्रतिनिधि सभा र सिनेटको 1/3 सिट दाउमा छन्। राष्ट्रपति ट्रम्पले डेमोक्रेटहरूले नियन्त्रण लिए महाभियोगको प्रयास हुन सक्ने चेतावनी दिँदै आएका छन्। यद्यपि हालसम्म दुवै सदन रिपब्लिकन नियन्त्रणमै छन्। हालका दिनमा प्रशासन केही कदममा पछि हट्न बाध्य भएको देखिएको छ। पूर्व राष्ट्रपति बाराक ओबामा सम्बन्धी विवादास्पद भिडियो राष्ट्रपतिको सामाजिक सञ्जाल खातामा पोस्ट भएपछि आलोचना बढेको थियो। त्यसलाई हटाउँदै व्हाइट हाउसले एक सहयोगीको त्रुटि भएको जनाएको थियो। मिनियापोलिसमा आप्रवासन कारवाहीका क्रममा दुई अमेरिकी नागरिक मारिएपछि प्रशासनले त्यहाँको तैनाथी घटाउने घोषणा गरेको थियो। अन्तर्राष्ट्रिय रूपमा पनि आर्कटिक सुरक्षा सम्बन्धी विषयमा अमेरिका, डेनमार्क, ग्रिनल्यान्ड कार्य समूह गठन गरिएको छ। यसबीच ग्रिनल्यान्ड कब्जा गर्ने अभिव्यक्ति फिर्ता लिनु परेको छ। सर्वोच्च अदालतको निर्णयपछि प्रशासनले आयातमा 10% कर लगाउने नयाँ व्यवस्था अघि सारेको छ, तर यसले अघिल्ला दरहरूको तुलनामा केही राष्ट्रका लागि भने सहज अवस्था सृजना गरेको छ। यद्यपि नीतिगत चुनौतीहरू अदालत मार्फत अगाडि बढ्दै रहे पनि राष्ट्रपति ट्रम्प सन् 2029 सम्म व्हाइट हाउसमा रहने निश्चित छ। मंगलबारको सम्बोधन मार्फत उनले आफ्नो उपलब्धि प्रस्तुत गर्दै आगामी राजनीतिक यात्राको दिशा स्पष्ट पार्ने अपेक्षा गरिएको छ। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो फेसबुक पेज र युट्युब च्यानल पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।